nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि दलहरूसँग छलफल सुरु गर्नुभएको छ। हिजो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गर्नुभएका राष्ट्रपति यादवले आइतबार नेपाली कांग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। छलफलमा राष्ट्रपति यादवले अब तिहार अघि जुनसुकै हालतमा भए पनि सहमतिमा पुग्न दलका नेताहरूलाई आग्रह गर्नुभएको भेटपछि नेताहरूले जानकारी दिए।
मुलुकको परिस्थिति जस्तो छ त्यो कुरालाई देखेर राष्ट्रपतिजी धेरै चिन्तित हुनुहुन्छ। उहाँले पटक पटक नेताहरूलाई भेटिरहनु भएको छ, सबैलाई भनिरहनु भएको छ। मुलुकको अवस्था हरेक क्षेत्रमा सङ्कटग्रस्त छ। यो सङ्कटग्रस्त अवस्थाबाट मुलुकलाई अगाडि बढाउनुको निम्ति कम्तीमा पनि 62-63को यो यत्रो ठुलो जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नुको निम्ति संविधान बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हो। यी कुराहरूमा सहमति हुनुपर्ने हो। सहमति किन हुन सकिरहेको छैन भन्ने कुराप्रति चिन्तित हुनुहुन्छ र चाँडोभन्दा चाँडो सहमतिमा पुग्नु पर्यो। सहमतिको बाटो के हो भन्ने कुराहरू उहाँले सोध्नुभयो। मैले के भने अहिलेको अवस्थामा सहमतिको बाटो भनेको सबभन्दा पहिले यो सर्वसत्तावादी जुन सरकार छ यो सरकारलाई हटाउनुपर्छ र एउटा वा दुईटा सरकारको पार्टीहरूको गठबन्धनले मुलुक हाँक्न सक्दैन, मुलुकका यी सङ्कटहरू समाधान गर्न पनि सक्दैन। यो झन्झन बढ्ता मात्रामा चाहिँ सङ्कट गहिरिँदै जान्छ। त्यसो हुनाले सबभन्दा पहिलो काम भनेको नै सहमतिको सरकार निर्माण गर्ने कुरा हो र यो सहमतिको सरकार निर्माण गर्ने र मुलुकलाई अर्को निर्वाचनतर्फ लाने, संविधान सभाकै निर्वाचन गरौँ, अर्को निर्वाचन गरौँ, चाँडोभन्दा चाँडो गरौँ।
छलफलमा राष्ट्रपति यादवले संविधान सभा विघटन भइसकेको र अदालतको म्यान्डेट पनि चुनाव रहेकोले चुनावका पक्षमा सहमति गर्न सुझाव दिनुभएको बताइएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमालेलाई वर्तमान संकट समाधानको लागि संविधान सभा पुनर्स्थापना, उपयुक्त विकल्प सहित नयाँ निर्वाचन लगायतका तीन विकल्प उल्लेखित लिखित प्रस्ताव बुझाए लगत्तै यता राष्ट्रपति डाक्टर रामवरण यादवले पनि राजनैतिक भेटवार्तालाई तीव्रता दिनुभएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि दलहरूसँग छलफल सुरु गर्नुभएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.